नमस्कार, फायर स्क्रिन अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। आजका मुख्य मुख्य खबरहरू। पर्साको वीरगन्जमा स्रोत नखुलेको 18 लाख रूपैयाँ नगदसहित दुईजनालाई सशस्त्र प्रहरी बलले पक्राउ गरेको छ। वीरगञ्ज महानगरपालिका 16मा पर्ने वीरगञ्ज रक्सौल सडक खण्डबाट बुधबार दुईजनालाई नगदसहित पक्राउ गरिएको सशस्त्र प्रहरीका सहायक प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। काठमाडौंको रातोपुलमा एक जना पुरूषको हत्या भएको छ। मंगलबार बिहान रातोपुलमा एक जना पुरूषको शव फेला परेको छ। मृतक काठमाडौँको कपन बस्ने ध्रुव खड्का हुन्। प्रहरी स्रोतका अनुसार शव फेला परे पनि मृतकको पहिचान खुलेको थिएन। उनको पहिचान खोल्ने प्रयास गरिरहँदा प्रहरीले सुराकी पाएको स्रोतले जानकारी दियो। प्रहरीका अनुसार मृतक खड्का सोमबार साँझ एक पार्टीमा गएका थिए। पार्टीबाट घर फर्किन लाग्दा खड्कालाई थापाले लगेको प्रारम्भिक अनुसन्धानबाट देखिएको अनुसन्धानमा संलग्न अर्का एक प्रहरीले बताए। हौस् त दर्शकवृन्द, फायर स्क्रिन अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। समाचार हेरिसकेपछि आफूलाई लागेका आफ्ना विचारहरूलाई कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनुहोला। साथै हाम्रो फायर स्क्रिन अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हजुरहरूले प्ले स्टोर, एप स्टोरमा गई Fire Screen TV app download गरेर पनि हेर्न सक्नुहुनेछ। यति भन्दै म भावना बिदा लिन चाहन्छु। धन्यवाद।